Well, moving ahead with our next segment, that is Song of the Week, जसमा हामी एउटा गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। अनि आज पनि एउटा उत्कृष्ट गीतको साथमा उपस्थित भएको छु। गीतको बोल रहेको छ के हो तिम्रो बाई प्रमोद कोइराला। एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। उहाँको यो गीतको बारेमा थप जानकारी लिनको लागि हामीले उहाँसँग कुराकानी पनि गरेका थियौँ। सो एउटा सानो कुराकानी राख्दैछु तपाईँहरूको लागि and we'll also check out the music video. There we have के हो तिम्रो by Pramod Koirala in our segment Song of the Week.
के हो तिम्रो नाउँ मलाई थाहा छैन, तिमी बाहेक अरू कुनै चाह छैन। के हो तिम्रो नाउँ मलाई थाहा छैन, तिमी बाहेक अरू कुनै चाह छैन। कसरी फसेँ म तिम्रो माया जालमा। के हो तिम्रो नाउँ मलाई थाहा छैन, तिमी बाहेक अरू कुनै चाह छैन। के हो तिम्रो चाहिँ मैले भन्नुपर्दा एज अ लभ सङ हो। अनि भ्यालेन्टाइनलाई टार्गेट गरेर चाहिँ हामीले रिलिज गर्न खोजेको। अस्ति एक हप्ता अगाडि फ्राइडे मात्रै रिलिज भएको सङ हो। लिरिक्स कम्पोज चाहिँ मेरो आफ्नै हो। यो 2 वर्ष अगाडि कम्पोज गरिएको गीत हो, अहिले आएर बल्ल रिलिज हुन छोडेको रहेछ। राम्रो रेस्पोन्स आइरहेको छ। गीत कम्पोज भयो अनि त्यसलाई बुझ्नको लागि अझ त्यो गीतलाई मजाले भिजेर त्यो गीतको हुन्छ नि भावहरू बुझ्न अझ 5-6 महिना मैले वेट गरेँ, त्यसलाई अझ मजाले खारेँ, त्यो गीतलाई आफ्नो हिसाबले अझ राम्रो बनाउने कोसिस गरेँ। अनि त्यसपछि अरेन्जको लागि लाग्यो मजाले टाइम, 1 वर्ष जति वेट गरेँ मैले अरेन्जको लागि पनि। अनि अरेन्ज पछि भोकल भनौँ मिक्सिङ यताउतिले खास टाइम लागेको, भिडियोको लागि पनि कुर्नु पऱ्यो अलि टाइम, त्यही भएर।
नहेर मलाई लुकी लुकी त्यसरी, लाज लाग्छ मलाई फेरि बेसरी।
यो गीत चाहिँ मैले मेरो एउटा प्रवेश भण्डारी भन्ने साथीको लागि बनाएको थिएँ अनि उसले गर्छु भनेर मैले बनाएको गीत हो। तर लास्ट टाइम ऊ बाहिर गयो अब्रोड, अनि त्यही भएर यो गीत मैले नै ह्यान्डल गर्नुपर्ने अवस्था भयो। भिडियो चाहिँ हाम्रो केदार धितालले डाइरेक्सन गर्नुभएको हो। अनि त्यसमा चाहिँ मोडलहरू हुनुहुन्छ नयन सिंह अनि एकदमै ब्युटिफुल एक्ट्रेस पुनम भण्डारी। अनि हाम्रो भिडियोको लोकेसन चाहिँ यता मुडेमा गएर गरेको हो। लगभग 2 दिन लाग्यो भिडियोको लागि। एकदमै मेहनत गरेर केदार दाईले चाहिँ जस राम्रो भिडियो बनाउनु भएको छ, खुसी लागेको छ। अहिले रेस्पोन्स राम्रो आइरहेको छ। केदार दाईलाई चाहिँ स्पेसली म हार्टली thanks भन्न चाहन्छु होइन, मलाई जो सपोर्ट गर्नुभएको छ दाईले। अनि कम्पोजको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ त्यो साथीले, जुन साथी मैले उसको लागि क्रिएट गरेको थिएँ त्यो गीत, उसले चाहिँ डुएट नै भनेको थियो, मलाई डुएट गीत चाहिन्छ भनेको थियो। अनि मैले उसको लागि जस एउटा राम्रो गीत गर्ने कोसिस गरेको थिएँ। अब ब्याड लकले भन्ने कि अब ब्याड लक भन्ने कि के भन्ने, उसको पनि ऊ पनि अब अब्रोड जानु पऱ्यो। अनि त्यसपछि त्यो गीत मैले नै गरेँ। जस डुएट गीत भनेको थियो उसले, त्यही भएर मैले डुएट बनाएको थिएँ। पछि आफैलाई मन परेर पनि उसको मैले ह्यान्डल गरेर भन्दा पनि मलाई आफैलाई नै मन परेर त्यो गीत मैले पर्सनल्ली पछि चाहिँ आफैले गरेँ।
नसताउन नबनाउन अब बाहना, बुझिदेऊ न यो मनको चाहना।
म्युजिक फिल्डमा मेरो खास आगमन चाहिँ अब म बच्चैदेखि गुनगुनाउने गीतहरू अनि एकदम मन पराउने, अनि त्यही आफ्टर एसएलसी, मैले एसएलसीसम्म चाहिँ सानोतिनो प्रोग्रामहरू यताउति पाइरहन्थेँ, आफैले पनि इन्भाइट भएको ठाउँसम्म म पुग्थेँ, धेरैले मलाई बोलाउनु पनि हुन्थ्यो प्रोग्रामको लागि। अनि पछि त्यस्तै गर्दै जाँदाखेरि अब एसएलसी पछि फेरि काठमाडौँ आएँ अनि फेरि म्युजिकको लागि स्ट्रगल मेरो जारी नै रह्यो। लगभग 6-7 वर्षै भयो म्युजिकमा दौडिरहेको छु, राम्रो भइरहेको छ, अझ प्रगति उन्नतिको एउटा बाटो खोजिरहेको छु म आफैले। स्ट्रगल चाहिँ एकदम गाह्रो छ नेपाली म्युजिक इन्डस्ट्रीमा, अब धेरै नै होनार गायक गायिका, सङ्गीतकार, अरेन्जरहरू धेरै विधाका धेरै हुन्छ नि राम्रा प्रतिस्पर्धीहरू चाहिँ हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा। गाह्रो त एकदमै गाह्रो छ, जस राम्रो गाउने गायक गायिकाहरू एकदम धेरै नै अहिले इन्डस्ट्रीमा हुनुहुन्छ, त्यही भएर प्रतिस्पर्धा एकदम छ। सल्लाह सुझावको कुरा गर्नुपर्दाखेरि चाहिँ सबैले राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ। जे होस् भोकल टोन मिठो छ, कम्पोजिसन लिरिक्सहरू अलि युनिक हुन्छ, अलि बलिउड प्याटर्नको कामहरू चाहिँ गर्ने मान्छे हो भनेर जे होस् सिङ्गिङ सँगसँगै कम्पोजिसनहरू पनि डिमान्ड भइरहेको हुन्छ, अफर आइरहेको हुन्छ मलाई, त्यो नै ठुलो कुरा हो यस।
With that, we have come to the end of the show. Thank you so much for watching. I'm going to catch you guys next week, same time. Till then, कार्यक्रम म्युजिक क्याफेबाट म निकितालाई पनि बिदा दिनुहोस्। Bye bye, adios, and I love you all. Mwah.